Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 11 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट चाहिँ सब्सिडरी बुक्स च्याप्टरको एउटा एनइबीमा सोधिएको क्वेसन आज सल्भ गर्न गइरहेका छौँ। क्वेसन चाहिँ 2072 सप्लिमेन्ट्री क्वेसन नम्बर 10 मा सोधिएको हो र यसमा चाहिँ हामीलाई 3 डिफ्रेन्ट ट्रान्जेक्सन दिएको छ, जेस्ट 5 को, जेस्ट 10 को र जेस्ट 25 को, र रिक्वायर्डमा चाहिँ सेल्स बुक बनाऊ भनेको छ। सो अब हामी यसमा सेल्स बुक तयार पार्छौँ। ओके, सो सेल्स बुकको फर्मेट के हुन्छ त? सुरुमा चाहिँ हामीले डेट लेख्नु पर्यो, अनि त्यसपछि अर्को पर्टिकुलर्स लेख्नु पर्यो हैन, अनि फेरि इन्भोइस नम्बर, अनि यसमा चाहिँ एलएफ, अनि डिटेल्स अमाउन्ट, अनि फेरि टोटल आरएस गरेर हामी चाहिँ यसको यो फर्मेट तयार पार्छौँ। ओके, यसलाई चाहिँ के भन्ने त? Sales book. Okay, sales book भयो हैन। अब हामीले के गर्नु पर्यो, यो डिफ्रेन्ट ट्रान्जेक्सनहरू छ, यसलाई चाहिँ हामीले सेल्स बुकमा राख्नु पर्यो। सो जेस्ट 5 मा के भएको छ त? Goods sold on credit to Shrestha of Patan, 50 table fan at the rate Rs 1000 each अनि 25 ceiling fan at the rate Rs 1500 each. यसमा के भएको, हामीले चाहिँ गुड्स सेल गरेको, कसलाई त? श्रेष्ठ अफ पाटनलाई हामीले गुड्स सेल गर्यौँ। सो क्रेडिटमा सामान बेचेको हो, सो त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त? यसलाई यो सेल्स बुकभित्र राख्नु पर्यो। सो डेट भनेर के राख्नु पर्यो हामीले? जेस्ट 5। Okay, so goods sold on credit to Shrestha of Patan भनेको छ। अनि पर्टिकुलर्समा चाहिँ यो डिटेल लेख्ने के ट्रान्जेक्सनको डिटेल राखिदिने। सो के लेख्नु पर्यो? श्रेष्ठ पाटन भनेर लेख्नु पर्यो हैन। अनि त्यसपछि अब के गर्नु पर्यो त? के के पर्चेज सरी के के सेल गरेको छ अनि कति युनिट सेल गरेको छ र त्यसको रेट के हो त, त्यो सबै हामीले पर्टिकुलर्सभित्र राख्छौँ। ओके, सो के सेल गरेको हो सुरुमा चाहिँ 50 table fans at the rate Rs 1000 each, अनि अर्को चाहिँ के हो त? 25 ceiling fans at the rate Rs 1500 each. So यो चाहिँ हामीले श्रेष्ठ पाटनमा बस्ने कोही श्रेष्ठ थियो, उसलाई चाहिँ हामीले यो बेचेको हो। अब यसमा चाहिँ हामीले के गर्यो, डिटेल राखिदियौँ। सो यो एकदमै सिम्पल छ कि सेल्स बुक भनेको एकदम सिम्पल छ हैन। अनि यसरी चाहिँ हामीले यो राख्छौँ, जे पनि पर्टिकुलर्समा दिएको छ त्यो यसमा राखिदिने र त्यसपछि अब इन्भोइस नम्बर हामीलाई दिएको छैन, त्यही भएर यसलाई ब्ल्याङ्क छोडिदिने, अनि एलएफ पनि दिएको छैन, यसलाई पनि ब्ल्याङ्क छोडिदिने र डिटेल्समा चाहिँ हामी यसको इन्डिभिजुअल हिसाब जो गर्छौँ नि हो त्यसलाई चाहिँ हामी डिटेल्समा राखिदिन्छौँ। Okay, so 50 table fan at the rate Rs 1000 each, यसलाई चाहिँ हामीले कसरी राख्ने? 50 इन्टु 1000 कति हुन्छ त? 50,000। अनि 25 इन्टु 15,000 चाहिँ कति हुन्छ भन्दाखेरि 37,500। सो अब यो चाहिँ डिटेल्स आरएस भयो हैन। अब हामीले यसको टोटल निकाल्ने। सो टोटल कति हुन्छ? 50,000 प्लस 37,500 गर्दाखेरि 50 80 87,500 भयो है त यो। सो टोटलमा चाहिँ यिनीहरू दुईटालाई जोडेर यसमा लेखिदिने। ओके, सो जेस्ट 5 को ट्रान्जेक्सन के भयो त? क्लियर भइसक्यो। So clear I mean complete भइसक्यो। अनि त्यसपछि यसलाई अब हामीले बन्द गर्छौँ। त्यसपछि अर्को के छ? जेस्ट 10 मा के भएको छ? Goods sold on credit to Pradhan of Patan. अझै पाटनमा चाहिँ एउटा प्रधान भन्ने मान्छेलाई हामीले अझै गुड्स सेल गर्यो र के के सेल गरेको रहेछ त? 100 table fans at the rate Rs 1100 each अनि 30 ceiling fans at the rate Rs 1300 each. फ्यानको business रहेछ हाम्रो। सो बुझ्नुभयो? अनि यसमा चाहिँ अब के लेख्नु पर्यो त? डेटमा जेस्ट 10, जेस्ट 10 भनेर के लेख्नु पर्यो? प्रधान कहाँको त? पाटनको। अब यसको डिटेल लेख्ने, 100 table fans at the rate Rs 1100 each, अनि अर्को चाहिँ के छ? 30 ceiling fans at the rate Rs कति? 1300 each। यो पनि भयो। अब यसको डिटेलमा लेख्नु पर्यो है त। सो 1100 इन्टु 100 कति भयो त? 1,10,000 भयो। अनि 30 इन्टु 1300 कति भयो त? 13 3 जा 39,000। ओके, सो अब यो डिटेल्स आरएसलाई चाहिँ टोटलमा राखिदिने, कति भयो? 1,10,000 प्लस 39,000 गर्दाखेरि 1,49,000 भयो हैन। अब यो पनि सक्यो, 1,49,000 यो भयो, यो पनि सक्यो। अब चाहिँ अर्को के छ त? जेएस 25मा के भएको छ त्यो पनि हेरौँ। Goods sold on cash to Joshi of Kathmandu, 30 table fans at the rate Rs 1200 each अनि 10 ceiling fans at the rate Rs 1400 each. यसलाई यसमा राख्ने कि नराख्ने? नराख्ने। किन नराख्ने त? किनभने यो चाहिँ क्यासमा बेचेको छ। क्यासमा बेचेको कुरा हामी यो सेल्स बुकमा राख्दैनौँ, बुझ्नुभयो? अन्ली क्रेडिट सेल्स गरेको छ भनेपछि मात्रै हामी यसमा राख्छौँ, क्यास सेल्स भएको छ भनेपछि यसमा नराख्ने। ओके, सो त्यही भएर अब यति नै हो। अब यसलाई नराख्ने भनेपछि अब हामीले के निकाल्नु पर्यो त? टोटल अफ क्रेडिट सेल्स राख्नु पर्यो होइन। So total of credit sales चाहिँ कति भयो त? यो प्लस यो गरिदिने, 1,49,000 प्लस 87,500 गर्दाखेरि 236500 भयो। ओके, सो यो चाहिँ हाम्रो के भयो त? टोटल अफ क्रेडिट पर्चेज। यति चाहिँ क्रेडिटमा सामान बेचेको रहेछौँ हामीले। सो यसरी हामी चाहिँ सेल्स बुक बनाउँछौँ, एकदम सिम्पल छ होइन। यो फर्मेट बुझ्ने अनि फेरि यसमा के लेख्नुपर्छ भन्ने बुझेपछि त क्लियर। सो यदि केही फर्दर कन्फ्युजन छ भनेपछि हामीलाई भन्न सक्नुहुन्छ। Thank you.